सम्पूर्णमा नमस्कार। मैले अब हजुरको लागि मकै खेती कसरी गर्ने भनेर र सन्देशमूलक भिडियो बनाउने भएको भएर मकै खेती यसको बारेमा मैले आफै यो खेत मैले मकै आफ्नै आफूले मेहनत गरेको भएर यसको बारेमा मैले के के गरेर कसरी गर्दा राम्रो हुने रहेछ भनेर र हामीले चाहिँ नि मर्निङ वाक गर्न जाने बेलामा पनि मर्निङ वाक जान गर्न भन्दा पनि यो फुर्सदको समयमा खनेर खनजोत गरेर बिउ बिसादी सबै गुणस्तर यसमा के के गरेर गरियो र मैले नै आफै गरेको भएर यसमा चाहिँ नि मैले 8-10वटा बुदाहरू मैले लिएर आएको छु र बुदाहरू तलमाथि हुनसक्छ। त्यो भएर चाहिँ नि मैले हजुरलाई यसमा मकैका ठुला घुँगा कसरी गराउने, बढी मढी यो मकै उत्पादन कसरी गर्ने, यो मकैको घुँगा ठुला मात्रै देखेर हुँदैन, कोही कोहीमा दाना पनि हुँदैन, त्यसको बारेमा पनि हामीले बुझेको हुनुपर्छ र यसका परागसेचनका कुरा प्रक्रियाहरू क्रियाहरू के यो कस्तो हो भनेर र मैले हजुरलाई सन्देशमूलक भिडियो लिएर आउने भएको भएर मैले यहाँ मकै देखाउन चाहेँ ल हजुरहरूको लागि। मकै यहाँ टन्नै छ, यो मकै मैले देखाउन चाहेँ। ल हेर्नुहोस्, अब यो मकैको सुरुवातीमा हामीले कसरी गर्ने, सबभन्दा सुरुमा यसको खेतको तयारी गर्ने भनेर र यसमा चाहिँ नि हामीले सुरुमा चाहिँ जोताई एकदमै राम्रोसँग एकदम जोतेर धुलो पारेको हुनुपर्छ। यसलाई चाहिँ खेतमा पहिला चाहिँ एकदमै जोताई त्यही किसिमको एकदमै राम्रो जोताई गरेर र राम्रो मसिनो बनाएर गर्नुहोला भनेर भन्न चाहेँ एक नम्बरमा। त्यसै गरी मकैको बिउ छनौट गर्नुहोला मेरो मित्रहरू। यो मकैको बिउ छनौट गर्दाखेरि अब हजुरले कुन मकै लाउने हो, पहाडतिर लगाउने खालको मकै त्यस्तै खालको हुन्छ र यो मधेसमा लगाउने खालको मकै त्यस्तै खालको हुन्छ। त्यो भएर मकैको बिउमा पनि छनौट त्यही किसिमले गर्नुहोला भनेर मैले भन्न चाहेँ। यो ठ्याक्कै यो मकै सुवर्ण मकै, यो सुवर्ण मकै भनेर मैले भन्न चाहेँ हजुरको लागि। त्यो भएर चाहिँ नि एउटा रामपुरे मकै भन्ने हुन्छ। रामपुरे मकै फेरि तपाईँको पहाडतिर पनि हुने र तराईतिर पनि हुने। रामपुरे 14-16 भन्छ, त्यो पहाडतिर पनि हुन्छ तराईतिर पनि हुन्छ। त्यो भएर चाहिँ एउटा त्यो पनि लगाउँदा हुन्छ। त्यो भएर चाहिँ अब यसका मकैका परागसेचन क्रिया पनि मैले हजुरको लागि देखाउन चाहेँ। यसका मकैका परागसेचन जस्तै हजुरलाई मैले भन्न खोजेको के हो भने यो मकैको घुँगो ठुलो देखियो तर यसमा भित्र दाना लागेको हुन्न, यसको कारण के भनेर यो पनि तपाईँले बुझेको हुनुपर्छ भनेर र यसमा मैले देखाउन चाहेँ मकैको परागसेचन भनेर। जस्तै यो घुँगो ठुलो देखिने भित्रबाट दाना पनि त्यति कम हुने, त्यो कुन स्थितिमा हुन्छ भनेपछि ल हेर्नुहोस् है, मैले यो जस्तै यो मकैको यहाँको फुल देख्नुभयो, यो फुलबाट यसको यहाँबाट यो झरेर यो यहाँबाट झरेर यसमा पराग भएको हुनुपर्छ। मैले हजुरलाई भन्न खोजेको हजुरलाई पनि थाहा त छ होला, अब धेरैलाई थाहा भइसक्यो। जस्तै यो यहाँबाट यो झरेर पराग यसमा भर्यो भने बल्ल चाहिँ नि यो मकै घुँघो लाग्ने हो, नत्र पनि यो पराग प्रक्रिया भएन अरे, परागसेचन प्रक्रिया भएन भने मकै खाली हुन्छ, यसमा दानै लाग्दैन। त्यो भएर चाहिँ नि यो हामीले एकदम अति नै बुझ्नुपर्ने कुरा पनि यो पनि हो। त्यो भएर चाहिँ नि यसको परागसेचन प्रक्रियामा ठ्याक्कै यहाँबाट अब यो यहाँबाट झरेर र यसमा चाहिँ नि यो मकैको घुँगामा गयो भने बल्ल परागसेचन प्रक्रिया भयो भने घुँगो ठुलो हुने, दाना एकदम राम्रोसँग लाग्ने र पोटिलो हुन्छ। त्यो भएर परागसेचनको बारेमा त्यो भने मैले। त्यसपछि गएर फेरि हजुरलाई 5 नम्बरमा मकैमा लाग्ने गबारो, यसमा एकपटक दबाई हानियो, यो गबारोको दबाई मैले हजुरलाई देखाउन चाहेँ। मकै पनि मैले देखाउन चाहेँ। ल हेर्नुहोस्, म मकै बारीमा अझै अर्को लटमा जाँदैछु। यसमा गबारोको दबाई एकपटक मात्रै हानियो, यसमा एकपटक नै मात्रै यसमा दबाई हानिएको छ। त्यो भएर चाहिँ नि यसमा अब हजुरले विषादीको दबाई हान्दाखेरि त त्यही अनुसारले यसमा गबारोको दबाई भनेर लिएर आउन मिल्यो, हजुरले अब त्यही अनुसारले सोधेर। र अब यसमा मैले गबारोको दबाई पछिबाट सायद एकपटक नै यसमा हान्दा हुन्छ, हामीले पनि यसमा एकैपटक मात्रै गबारोको दबाई छिटियो। त्यो भएर हजुरले पनि यसमा बेला बेलामा हेर्नु होला, चेक गर्नु होला भनेर भन्न चाहेँ। अब यो मैले बिचमा यसमा खन्ने बेलामा यसको ठ्याक्कै खन्ने एक हातको छँदाखेरि खनियो, यो चाहिँ त्यतिखेर यो खन्दाखेरि चाहिँ टप ड्रेसिङ युरिया भन्न चाहिँ युरिया हाल्नुपर्छ यसमा। खन्ने बेलामा ठ्याक्कै युरिया हालेको हुनुपर्छ। त्यसो गर्नु भएन, युरिया हाल्नु भएन अरे भने गोबर मल प्रशस्त छ अरे पनि त ठिकै छ, नत्र भने युरिया मल पनि यसमा हालेको हुनुपर्छ भनेर भने त्यो ठ्याक्कै बिरुवा चाहिँ नि एक हात हुँदाखेरि चाहिँ नि गर्नुभयो भने एकदमै राम्रो हुन्छ भनेर मैले भने। अब त्यसै गरी अब एकदमै राम्रोसँग यतिको घुँगा भयो भने यस्तै ठुलो खालको घुँगा एउटामा दुईटा, एउटा बोटमा दुईटा घुँगा, ल हेर्नुहोस् है मैले यहीँ पनि अहिले देखाउँदैछु, एउटा बोटमा दुईटा घुँगा किसिमले भर्यो भने यस्तै राम्रो तरिकाले भर्यो भने लगभग कट्ठामा 400 केजी फल्छ। एकदम राम्रो फल्यो रे भने यस्तो किसिमले गर्नुभयो रे भने त्यतिसम्म फल्न सक्छ भनेर मैले भने। अब घुँगा ठुलो बनाउनको लागि यसका मल जल पानी मैले भनिसकेँ हजुरको लागि। यसमा अब हजुरले त्यही अनुसार जमिनमा बढी यो सुक्खा पनि हुनु हुँदैन। ल हेर्नुहोस् है, अब यो बढी सुक्खा भएर पनि हुँदैन, हल्का हल्का चिस्यान रहिरहनु पर्छ यसमा। त्यो भएर चाहिँ नि यो हल्का हल्का चिस्यान रहिरह्यो भने यसमा दाना पनि लाग्नको लागि पनि एकदमै राम्रो मद्दत गर्छ। बढी सुक्खा भएर पनि दाना पनि कम लाग्ने सम्भावना पनि हुन्छ भनेर र यसमा त्यो भने अब यसमा मकैमा त्यो भएर चाहिँ नि मकैको हामीले स्वास्थ्यको लागि पनि धेरै राम्रो, सुगर बिमारीको लागि अझ यो मकै चाहिँ नि एकदमै अति उत्तम मेरा मित्रहरू। त्यो भएर चाहिँ नि यो खेती अझ मैले हजुरलाई सन्देशमूलक भिडियो बनाउने क्रममा मैले के भन्न चाहेँ भने यो मैले नै ऐपछि मर्निङ वाक गर्न गएँ भने यो मकै छर्ने बेला ठ्याक्कै छ्याक्कै म मर्निङ वाक गएन, बिहानमा आएर यहीँ आएर खन्दाखेरि पसिना निस्किने र त्यसैबाट पसिना निस्किसकेपछि तपाईँलाई मेहनत परिश्रम भयो, त्यो भएर निरोगी हुन सकियो। त्यो भएर यो आफ्नै घरमा काम छ अरे भने त्यसैबाट पनि हजुरलाई चाहिँ एकदमै राम्रो हुन्छ। त्यो भएर चाहिँ त्यही गर्नुहोला भनेर मैले भन्न चाहेँ। मकै मैले देखाइदिन चाहेँ यो, ल हेर्नुहोस् मैले यसरी देखाइदिन चाहेँ। अब हजुरले पनि यस्तै यो मैले भनेको विधि अनुसारले हजुरले चाहिँ नि गर्नुभयो अरे भने हजुरले चाहिँ नि मकै एकदमै राम्रोसँग हजुरले बढी उत्पादन हुन्छ र फलाउन सक्नुहुन्छ भनेर र मैले भने। मैले यसमा भने भन्दा पनि हजुरलाई यिनी बुझ्दा पनि अझ बढी पनि थाहा हुनसक्छ भनेर र गर्नुहोला, मिहिनेत गर्नुहोला राम्रोसँग। अब मैले भनेको मैले सबैमा चाहिँ नि सन्देश जोस् भनेर र सन्देशमूलक भिडियो बनाउनु भएको भएर हस् म अहिले बिदा हुन्छु। हस्, धन्यवाद।